One by one video record गरेर हालिराखेको छु। हेर त्यो जड्या त्यहाँबाट आइराखेको छ। म किन यो प्रब्लममा गइराखेको छु, म किन यो अवस्थामा पुगेँ भनेपछि because of तपाईँहरूको मेन्टालिटी के, तपाईँहरूले बोलिएको सामाजिक सञ्जालको नेगेटिभ वर्ड्सहरू के, मैले पर्सनल गरिएको स्ट्रगलहरू के। Good morning, good morning, good morning. हेर्छु न जाडेको कस्तो राम्रो राम्रो सर्ट छ मसँग। यो चाहिँ युनिसेक्स हो, बोइजहरूको पनि छ, गर्ल्सको पनि छ। बाहिर घाम लागिरहेको छ, कस्तो रमाइलो रहेछ आज है। अब लक्किली भनौँ, अनलक्किली भनौँ, I am so proud myself. मेरो आफ्नो बिजनेस छ, आफ्नो सेल्फ हुन्छ नि, एकदम सेल्फ मोटिभेट गर्न सक्छु, आफूले आफूलाई इज्जत दिन सक्छु। धेरै पावरफुल लाग्छ मलाई म आफू। त्यही पावरफुललाई चाहिँ मैले चाहिँ युटिलाइज गर्दै मैले ढोका लक गरेर बसिरहेको छु के। अब के गर्ने, जति नै पावरफुल भए पनि हामी अन्याय गर्न सक्दैनौँ, कसैलाई पनि नराम्रो गर्न सक्दैनौँ। यहाँ मैले हिजो त्यो ढोकाबाट आयो भनेर भिडियो बनाएको भिडियोहरूमा चाहिँ उल्टै मलाई चाहिँ झन् मान्छेले तैँले त्यहाँनिर त्यो के भन्छ सल्लाह गरेर भिडियो बनाइस् अथवा पुलिस बोलाउने चान्स हुँदा हुँदा पनि बोलाइनस् भनेर सबैले मलाई नै जज गरेर बसिरहेको छ के। थुक्क तिमीहरूको जिन्दगी, तिमीहरू अझै पनि तिर्सना बुढाथोकीको मन पर्न सक्दैनौ है। तिर्सना बुढाथोकी कति हदसम्म इनोसेन्ट छ। She is gentle girl, she is a good girl, she don't want a problem in life, अनि she don't have any issues with nobodies भन्ने कुरा बुझ के। भनेको मतलब कसैले मलाई अप्ठ्यारो बनाइराखेको छ भने त्यसलाई पनि म माफी दिनतिर लागिराखेको छु, त्यसलाई पनि म सम्झनतिर लागिरहेको छु। Because त्यो नेपाली हो। आज हामीले पुलिसलाई बोलाउँला, मैले भोलि बोलाउँला, त्यो त ऊ त्यो बाटोमा रक्सी खाँदै हिँडिरहेको हुन्छ, लड्दै हिँडिरहेको हुन्छ। अब मेरो मनले त्यो चाहन्न कि मेरो मन यति राम्रो शुद्ध छ कि मैले कसैलाई पनि नराम्रो नहोस् भन्ने, राम्रो नराम्रो होस् भन्ने चाहन्न के। म चाहिँ एज अ नेपाली भएको नाताले सबैको राम्रै होस्, तर त्यसको कारणले गर्दाखेरि मेरो ब्रेनमा असर नपरोस्, त्यसको कारणले गर्दा मलाई टर्चर नहोस् भन्ने मात्र मेरो कुरा हो। मैले तपाईँहरूलाई हिजो वान बाई वान, मेरो त्योभन्दा अगाडि एउटा कस्टमर बहिनीहरू आउनुभएको थियो, दिदी एउटा नेपाली त पुरा त्यहाँनिर रक्सी खाएर लुगा खोल्दै एकदम जड्या भएर बसिरहेछ भनेर पहिले वारेन्ट गरिसकेको थियो एउटा बहिनीले, दुईवटा बहिनीहरू कस्टमर बहिनीहरूले। अनि भइसकेपछि मलाई शङ्का लागिसकेको थियो यही हो भनेर। त्यो अहिले पनि हामी यसो बाटातिर जाने हो भने काहीँ काहीँ न काहीँ रक्सी खाएर ए परेर हिँडिरहेछ त्यो। अनि मलाई शङ्का लागिसकेको थियो यो मान्छे हो भन्ने कुरा। अब मलाई पहिल्यै शङ्का लागेको थियो, तर मैले जस्तो सोचेको त्यस्तै भयो। अनि मैले ढोका चाहिँ लक नै, दिदी ढोका लक गरेर बस्नु नि, त्यो बहिनीहरूलाई पनि मैले भने ढोका लक गरिदिइहाल मेरो भनेर। अनि ढोका लक गरेर बसिरहेको थियो है, राइट। अब त्यो साँच्चै नै त्यो दाइ आइपुग्यो कि मैले तपाईँलाई फर्स्ट भिडियोदेखि अपडेट गरिरहेको छु, ल हेर न बाहिर हेर न, त्यो रक्सी खाएर यताउता हेर न मेरो ढोकामा हेरेको भनेर मैले भिडियो पुरै प्रमाणसहित रेकर्ड गरेर हालिदिएको छ है। फर्स्टदेखिबाट सेकेन्डमा म बत्ती निभाएर बसेको छ, त्यही पनि त्यो गएको छैन। नगइसकेपछि थर्डमा मैले बत्ती बालेर आएर सिधै बाहिर आएर दाइ तपाईँले के खोज्नु भएको, किन ढोका नक गरिराख्नु भएको भनेको छु मैले। र त्यसमा विवादित भएको छ, दाइ तेरो समस्या के हो, त भन तेरो समस्या के हो। यहाँनिर मलाई कमेन्ट गर्नेहरूले कसैले मैले सल्लाह गरेर कमेन्ट के अरे त्यसको भिडियो हाल्यो भन्दैछ, कसैले खुरुक्क पुलिस बोलाएर नपठाइदिएर, धेरै जसोले त मलाई माया गर्नुभएछ, दिदी खुरुक्क पुलिस बोलाएर पठाइदिनु न, के त्यस्तो खातेहरूसँग आर्गुमेन्ट गरेर बसिराख्नु भएको भन्नुभएछ। त्यो चाहिँ सत्य हो, सत्य सजेस्ट हो। स्टिल हुँदा हुँदा पनि कहिलेकाहीँ के भइदिन्छ भने यो हाम्रो एउटा नेचर हुन्छ क्या, हामी गर्ल्सहरूको स्पेसली तिर्सनाको नेचर कस्तो छ भने मलाई कतिले पैसा खाइसक्यो अनलाइनबाट, कतिले मैले सामान पठाएर पैसा खाइदिइसक्यो, हुँदा हुँदा स्टिल मैले अझै पनि मान्छेलाई बाँकी पठाइरहेको हुन्छ के भन्यो। त्यसमा म आफूले आफूलाई मूर्ख भनौँ है, म मूर्ख क्या, मूर्ख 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 भनौँ। अब म एकदम मलाई के भनौँ अब गाइस, म के भनौँ, मैले मलाई के भनौँ म आफूलाई थाहा छैन क्या। स्टिल मैले बाँकी सामान पठाइरहेको हुन्छ कि। तर लक्कीले अस्ति दसैँ तिहारमा जसले सामान लिनुभएको थियो सबैले मलाई पैसा दिनुभयो।
Thank you so much. सबैले राम्रोसँग पैसा पेमेन्ट गर्नुभयो। अब भन्न हुँदैन होइन, मैले यहाँ कसैलाई पनि कुनै जात भात कुनै धर्म कर्मलाई मैले रेसिस्ट गरेको छैन गाइज, म कहिले रेसिस्ट गर्दिनँ। तर त्यो मेरो फेसबुकमा कुरा भएर मलाई मेरो पैसा खाने डोल्मा तामाङ भनेको त्यो क्रिस्चियन बहिनी हो है। ऊ क्रिस्चियन चर्चहरू जाने कोही मान्छेहरू हुनुहुन्छ भने र त्यसको ठाउँ वरिपरि बस्ने, त्यो बस्छ मिनिसोटामा होइन, मिनिसोटा कुन छ लोकेसन सहित हालिदिन्छु मैले त्यसको एड्रेस। त्यो डोल्मा तामाङ, त्यसको फोनमा अहिले अर्कोले फोन उठाउँछ, अर्को त्यसको बोयफ्रेन्डहरू केटाहरू कोही होला के फोन उठाउँछ। अब चाहे भने मैले त्यसलाई मजाले एक्सन लिन सक्छु क्या। त्यसको सानो सानो दुईवटा बच्चाहरू छ, फेसबुकबाट बच्चाहरू ल्याएर पनि मैले त्यसको मानहानि गर्न सक्छु जसले मेरो 600 जति पैसा खाइदिएको छ। तर स्टिल मैले केही गरेको छैन क्या, किन गड नोज क्या गाइज। कहिलेकाहीँ हामीले अन्याय पनि सहिराखेको हुन्छ भने गडले भगवान्ले चाहिँ अपोजिटबाट हानिदिन्छ क्या त्यसलाई। हेर्नुहोस् त, म कति रोए कराई पीडित हुँदा हुँदा, म कस्तो कति दुःख पाउँदा पाउँदा, कतिले मेरो पैसा खाँदा खाँदा, कतिले मेरो खुट्टा तान्दा तान्दा पनि म अहिलेसम्म मेरै ठाउँमा छु के, म डगमगेकै छैन के। मेरो पसल स्टिल छ, स्टिल म भाडा तिर्नलाई सक्षम छु, स्टिल मेरो झन् पसल झन् बढ्दै गएको छ। म त कति मान्छेले त के के गरे नि त, यहाँनिर मेरै पसलको छेउमा आएर पसल खोले, मलाई नै कम्पिटिसन गरेर म कपडा बेच्छु, अहिले कपडै बेच्न थालेका छन् यहाँ मेरै वरिपरिका मेरै गाउँले दाजुभाइहरूले। यति धेरै लागि परेका छन् खुट्टा तान्न, तर भगवान्लाई थाहा छन् कि सबै कुरा। God knows everything, how much she is good, how much she is innocent from inside, how much she has a good heart भन्ने कुरा गड भगवान्लाई थाहा हुन्छ के। बोल्दैमा मान्छेले जित्ने होइन के गाइज, अर्कालाई आरोप लाउँदैमा मान्छेले जित्ने होइन, बोल्दैमा मान्छेले जित्ने होइन, कसैलाई चाहिँ आफू भिक्टिम देखाएर म्यानिपुलेट गर्दैमा तपाईँ हामी जित्ने होइन के, घमण्ड सो अप गर्दैमा तपाईँ हामी सफल हुने होइन के। भगवान्लाई सबै थाहा हुन्छ। जति तिमीले घमण्ड देखाउँदै जान्छौ त्यति तिमीलाई भगवान्ले अहिले तिमी ब्याक टु ब्याक सफल हुँदै गइराखेको छौ, सफल टु सफल हात अचिभ गरिराखेको छौ, तर तिम्रो घमण्ड पनि त्यत्तिकै आइराखेको छ भने तिमीलाई एकचोटि भगवान्ले तिमीलाई चाहिँ परीक्षा दिन्छ, तिमीलाई तिम्रो कर्मको फल दिन्छ। यो कुराहरू चाहिँ तिमीहरू जो जो घमण्डी भएर अगाडि प्रस्तुत भइराखेको छौ उहाँहरूले पनि सोच्नुपर्छ। र अर्को रह्यो कुरा, जो जसले अरूको खान्छ, अरूको पैसा, अरूलाई दुःख दिन्छ, उहाँलाई पनि तिनीहरूलाई पनि भगवान्ले हेरिराख्नु भएको छ कि। God knows everything. God एउटा भगवान हुनुहुन्छ संसारमा, युनिभर्स वान, यस्तो पावर, यस्तो इन्टरनल पावर, यस्तो युनिभर्सल पावर छ। त्यहाँ मैले कुनै धर्मलाई रेस्पेक्ट गर्दिनँ। Jesus has power, all God has Sanatan Dharma भन्छौँ हामी। Om, it's come from Hindus. Om, a lot of power छ ओम भित्र। भनेपछि जस्ट लिसन your heart भन्न खोजेको, मेरो मनले कसैलाई नराम्रो सोचेको छैन भने, कसैलाई मैले नराम्रो सोच्दिनँ मेरो हृदयबाट भने, God knows everything. God will protect me. That's why मैले त्यो खातेलाई सिधै पुलिस बोलाएर पठाएको छैन क्या, किनभने म त्यो चाहन्न के, म त्यो क्यारेक्टरको मान्छे होइन के। म कसैको लाइफ रुइन्ड गर्ने, कसैको लाइफ बिगार्ने मान्छे होइन के। म बिगार्न जन्मिएकै होइन, मेरो क्यारेक्टरै त्यो होइन। म तिर्सना बुढाथोकी कसैलाई बिगार्छु भन्ने मान्छे नै होइन। तर यहाँ त तिर्सना बुढाथोकी गुड हुँदा हुँदा पनि तिर्सनालाई बिगार्नलाई लागि पर्दै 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 गएका छन्। व्यापारमा कम्पिटिसन, मेरो पर्सनल्ली जजमेन्ट, मलाई मेरो शरीरलाई गरिएको जजमेन्ट, त्यो मलाई मात्रै छैन सबैलाई हुन्छ। त्यही भएर त म फिल भएर फिललाई सपोर्ट गर्छु क्या जहिले पनि। यदि त्यो फिल चाहिँ सत्य हो भने म जहिले नि सत्यवादीलाई सपोर्ट गर्ने मान्छे है गाइज। म झ्याप्प कसैलाई नराम्रो गर्न चाहन्न, गड भगवान्जी म चाहन्न, गर्दिनँ म। तर तिमीहरू किन मलाई नै उल्टै दोष दिन्छौ, मलाई नै उल्टै नराम्रो सोचिराखेको छौ, मलाई नै उल्टै नराम्रो नाम दिइराखेको छ त्यो झोड्यासँग, मलाई नै उल्टै।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।